नमस्कार। सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको पाक्षिक प्रस्तुति कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारको नवौं अंकमा प्राविधिक मित्र गोविन्द पाठक, सहकर्मी गोविन्द थापाको साथमा शान्ति राणाको हार्दिक स्वागत छ। गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित यो कार्यक्रम पाक्षिक रूपमा दोस्रो र चौथो आइतबार साँझ 5:15 बजेदेखि 5:45 सम्म सुन्दै आइरहनु भएको छ। यो कार्यक्रम यहाँहरू रेडियो नेपाल पोखराको मिडियम अफ 684 किलो हर्जका अलावा एफएम 98 मेगा हर्जमा गोर्खाको उपल्लोकोटबाट, 100 मेगा हर्जमा पोखरा तनहुको बन्दीपुर र पर्वतको दुर्लुङकोटबाट तथा 103 मेगा हर्जमा नवलपुरको दाउन्ने र पाल्पाको बगनासकाली स्थित रिले स्टेशनबाट सुनिरहनु भएको छ। साथै संसारभरि अनलाइनमा radionepalonline.com, radio नेपालको मोबाइल एप र सामाजिक सञ्जाल फेसबुकमा रेडियो नेपाल पोखराबाट पनि सुनिरहनु भएको छ। जनस्वास्थ्यका विविध विषयवस्तुबारे स्वास्थ्य संवाद र विविध सामग्री प्रस्तुत गरिने कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारको आजको नवौं अंक उत्पादनका लागि हाम्रो स्वास्थ्य सरोकार उत्पादन टिम पोखरा महानगरपालिका वडा नम्बर 22 पोखरा स्वास्थ्य चौकी आइपुगेका छौं। आजको अंकमा पोखरा महानगरपालिका वडा नम्बर 22 का अध्यक्ष हिमलाल बराल, पोखरा स्वास्थ्य चौकी प्रमुख बिदुर रेग्मी र सेवाग्राहीहरूसँग गरिएको स्वास्थ्य संवाद प्रस्तुत गर्नेछौं। प्रारम्भमा सुनौ पोखरा महानगरपालिका वडा नम्बर 22 ले त्यहाँका जनताको स्वास्थ्य प्रवर्धनमा गरिरहेका विविध योजना, कार्य र भावी योजनाका सन्दर्भमा वडा नम्बर 22 का वडा अध्यक्ष हिमलाल बरालसँग सहकर्मी गोविन्द थापाको छोटो स्वास्थ्य संवाद।
अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
नमस्कार, धन्यवाद।
स्वास्थ्यको विषयमा कुरा गरौँ अध्यक्षज्यू, जस्तो कि यहाँनिर पोखरा स्वास्थ्य चौकी छ होइन, अलिकति बजेटिङको हिसाबले स्वास्थ्यलाई तपाईँहरूले कसरी हेर्नुहुन्छ, स्वास्थ्यमा तपाईँहरूको त्यो खालको इन्तजाम कस्तो छ, त्यो पनि हाम्रा श्रोताहरूलाई जानकारी गराइदिनुहोस् न।
यो अब स्वास्थ्य चौकी चाहिँ हामी कहाँ यो विगत लामो समयदेखि नै अब यो वडाकै परिवेशमा छ, सँगसँगै छ। यो हाम्रो स्वास्थ्य महाशाखा मार्फत यसको सबै औषधिको व्यवस्थापन महाशाखाले गर्छ, अनि कर्मचारी व्यवस्थापन महाशाखाले गर्छ। अनि हामीले थोरै यहाँ भइरहेको कर्मचारीहरूलाई इम्पावर गर्ने, अनि हामीसित चाहिँ महिला स्वयंसेविकाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सबै सेवा सुविधा जे जे त्यो स्वयंसेविकाले पाउने सबै शर्तहरू चाहिँ महाशाखा मार्फत नै आउँछ।
हजुर।
र हामीलाई के हुन्छ भने उहाँहरूलाई इम्पावर गर्ने खालको मात्रै एउटा खालको ऊ हुन्छ। अब हामीलाई त्यो स्वास्थ्य सेक्टरलाई छुट्टै ठुलो भोल्युमको बजेट चाहिँ ठ्याक्कै छुट्याउनु पर्ने हुँदैन। खासमा हाम्रो के थियो भने भवन चाहिँ कच्ची थियो पहिला, अहिले पनि कच्ची नै छ, तर जो पुरानो टिनसिन फेरेर हामीले त्यसलाई अलिकति हेर्न लायकको बनाएका छौँ।
ओहो।
केही अब पैसाले अब त्यो पनि प्रदेश सरकारको मन्त्रालयमा गएर स्वास्थ्य मन्त्रालय, सामाजिक मन्त्रालयबाट पैसा परेर त्यसलाई रिभेन्यू गरेर हामीले सक्यौँ, अलिकति राम्रो पनि भएको। त्योभन्दा पनि नयाँ भवन बनाउने र गर्ने भने हामीले डिजाइन इस्टिमेट गरेको अलिक ठुलो भोल्युमको थियो। सरकारको एउटा पोलिसी के भयो भने स्वास्थ्य चौकी बनाउनु, स्वास्थ्य चौकीको नाममा जग्गा चाहिन्छ भन्छ। स्वास्थ्य चौकीलाई जग्गा खरिद गर्न सरकारले पैसा त कहिले पनि दिएको छैन। कि त सामाजिक अब भनौँ न वडाले सिफारिस गरेको सरकारी जग्गामा बनाउन पाउनु पर्यो, त्यो नियममा हुनुपर्ने, सरकारी भवन हो सरकारी जग्गामा बनाउन पाउनु पर्थ्यो। लाल पूर्जा लिएर आयो बजेट दिनु नत्र नदिने भनेर हामीले बजेटिङको सङ्घीय सरकारसँग माग गरेको बजेटको पनि एक वर्ष 70 लाख रुपियाँ परेको थियो, फ्रिज गराइदियो र हामीले 2 करोड चान्चुनको भवन बनाउन खोजेका थियौँ। अनि अर्को वर्ष गर्दा पूर्जा त हामीसित छैन, यो वडा कार्यालयको पनि पूर्जा छैन, हामी सार्वजनिक सम्पत्तिमै सार्वजनिक घर बनाएर बसिरहेको भनेपछि त्यो हेल्थ पोस्टको पनि पूर्जा हुने कुरो भएन। मिनिमम 5 रोपनी जग्गा चाहिन्छ भन्ने सरकारको पोलिसी छ। यो पोलिसी बनाउने महाशयहरूले के बुझिदिनु पऱ्यो भने अब कि त हेल्थ पोस्टलाई जग्गा किन्नलाई चाहिँ पैसा बजेटिङ व्यवस्थापन गर्नु पऱ्यो होइन, खरिद गर्छ जग्गा खरिद गर्छ, कि चाहिँ सरकारी जग्गा प्राप्तिको प्रोसेस जे हो त्यो प्रोसेस गरेपछि दिनु पऱ्यो क्या होइन। सरकारी जग्गाको प्रोसेस भनेको त वडाले सिफारिस गर्ला, महानगरले गर्ला, अनि यहाँको जग्गा प्राप्ति ऐन अनुसार मालपोत नापी सबैले कित्ता काट गरेर सरकारी अफिसहरूलाई यति रोपनीसम्म न्यूनतम प्रति जग्गा सरकारी जग्गा छ भने दिने भनेर पोलिसी बनाइदियो भने यो चाहिँ मुक्त हुन्थ्यो र हामीले चाहिँ अलिकति कन्स्ट्रक्सनका कुरामा, निर्माणका कुरामा चाहिँ व्यवस्थापन गर्न सक्थ्यौँ। र औषधि व्यवस्थापनलाई बाहेक हामीले के छ भने हामी आउनुभन्दा अगाडि पनि साथीहरूले कसरी गर्नु थाहा भएन, हामीले नियमित रूपमा ठुल्ठुला शिविरहरू चलाएको छौँ यहाँ एकदमै राम्रोसँग। यो डेन्टलको चाहिँ त्यो यति राम्रोसँग नेलम्बोसित सहकार्य गरेर हामीले नियमित चलाइरहेछौँ।
ठिक छ।
त्यससितको उसमा अब भनौँ न राम्रो खालको लगभग कोही कोहीले त 50-60 हजार बराबरको ट्रिटमेन्ट नै पर्सनल व्यक्तिले गरेर जानुभएको छ। यो दाँतको ट्रिटमेन्ट अलि जटिल पनि रहेछ, महँगो पनि रहेछ। हरेक वर्ष हामी गरिरहेछौँ र नियमित अनि स्वास्थ्य परीक्षणको निम्ति शिविरहरू, त्यो शिविरहरूलाई लाग्ने कस्ट हामीले जति लाग्छ उहाँहरूलाई खाजा खाना यो होमस्टेमा राखेर बसाएर त्यो पैसा पनि हामी चाहिँ बियर गरेर पठाइरहेछौँ। र अर्को चाहिँ अवेरनेस गर्ने कुरा नै हुँदो रहेछ क्या, सँगसँगै त्यो शिविरमा चाहिँ अब मान्छेहरूलाई स्वास्थ्य कसरी रहने भन्ने खालले परामर्श दिने काम पनि भइरहेछ। अरू यसले चाहिँ अब नियमित यो वर्ष पनि हामीले अस्ति आँखाको क्लिनिक चलायौँ, अनि अस्तिको शनिबार 5 गते बच्चा र महिलाहरूको रोगको थियो। अब अहिले आउने 12 गते पनि फेरि मणिपाल हस्पिटलको टिचिङ सहकार्यमा फेरि चाहिँ अर्को 4 तारिक उसको चाहिँ उ गरेर उ गरिरहेको छु।
सहकार्यमा हजुर।
मैले हिजो मात्रै पठाउ भनेर साथीहरूले उताबाट पठाउनु भएको, त्यसको प्रचार प्रसार गर्दैछौँ। र त्योभन्दा पछाडि पनि अब हामीले चाहिँ नियमित भनौँ न हरेक वर्ष 3-4 4 लाख 5 लाख त्यस्तो बजेट छुट्याएको हुन्छौँ शिविरहरू सञ्चालन गर्नलाई। त्यो पैसाले फेरि बच्यो भने हामी फेरि हिसाब गरेर फेरि एकदम खर्चलाई मिनिमाइज गर्छौँ क्या, हामी कम खर्चमा हामीले गर्नुपर्ने के हो न्यूनतम खर्च मात्रै गर्छौँ र अधिकतम खर्च जो हामी प्रायोजन गर्ने साथीहरूलाई नै लगाउँछौँ।
यसको अर्थ चाहिँ नि जनताको स्वास्थ्यप्रति
धेरै सुविधा धेरै पाउँ, हाम्रो खर्च कम होस् र अन्तबाट भए पनि अब हामीले चाहिँ सुविधा दिनतिर प्रयत्नरत रहौँ भन्ने खालको हाम्रो कुरा हो।
हजुर जसरी हुन्छ जनताको स्वास्थ्यको श्रीवृद्धिको लागि तपाईँहरू लागिराख्नु भएको छ।
गर्नु लाग्नु पर्यो। यो त यो मेन यो किनभने यो मानवीय संसाधन विकास गर्न सकिएन भने भौतिक विकासले मात्रै पनि हुँदैन।
पुग्दैन हो।
मान्छेलाई निरोगी नै राख्नु पर्यो, स्वस्थ नै राख्नु पर्यो।
हवस् त अध्यक्षज्यू, रेडियो नेपाल पोखराबाट प्रसारण हुने कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारको लागि यो महत्त्वपूर्ण समय र विचार प्रदान गरिदिनु भयो, यहाँलाई हार्दिक आभार छ।
को रूपमा रेडियो नेपाल, नेपालको स्थापित संस्था जसले यो अवसर दिनुभयो, यसको निम्ति यहाँहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
सुन्नुभयो पोखरा महानगरपालिका वडा नम्बर 22 ले त्यहाँका जनताको स्वास्थ्य प्रवर्धनमा गरिरहेका विविध योजना, कार्य र भावी योजनाका सन्दर्भमा वडा नम्बर 22 का वडा अध्यक्ष हिमलाल बराल र सहकर्मी गोविन्द थापाको छोटो स्वास्थ्य संवाद। अब सुनौ पोखरा महानगरपालिका वडा नम्बर 22 मा पर्ने पोखरा स्वास्थ्य चौकी प्रमुख बिदुर रेग्मीसँग त्यस भेगका सेवाग्राहीका मुख्य स्वास्थ्य समस्याहरू, स्वास्थ्य समस्या समाधानका लागि भइरहेका प्रयासहरू साथै सर्ने र नसर्ने रोगबारे गरिएको कुराकानी प्रस्तुत गर्नेछौं। साथै सहकर्मी गोविन्द थापाले मानसिक रोगीको उपचारका लागि गरिएका प्रयासहरूबारे पनि प्रश्न गर्नुभएको छ। सुनौ यो संवाद।
बिदुर रेग्मी सर, कार्यक्रममा तपाईँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
पोखरा स्वास्थ्य चौकीको प्रमुखको जिम्मेवारी सम्हालिराख्नु भएको छ र सिनियर अहेबको रूपमा यो स्वास्थ्य क्षेत्रमा लामो समयदेखि योगदान गरिराख्नु भएको छ। त सुरुमा यो क्षेत्रमा पोखरा महानगरपालिका वडा नम्बर 22 को जुन यो यहाँहरूले हेर्नुपर्ने जुन क्षेत्र छ, यी क्षेत्रहरूमा चाहिँ मुख्य स्वास्थ्य समस्याहरू के के पाउनुभयो सरले, यहीँबाट सुरुवात गरौँ न।
हुन्छ, अवश्य पनि। पोखरा महानगरपालिका 22 नम्बर वडा आफैमा पनि अब पोखरा महानगरपालिका भए पनि थोरै भौगोलिक हिसाबले र दूरीको हिसाबले पनि लगभग लगभग चाहिँ 6 किलोमिटरदेखि 15 किलोमिटर दूरीसम्म टाढा रहन्छ पृथ्वीचोकबाट। त्यो हिसाबले आफैमा एउटा चाहिँ स्वास्थ्य सुविधा लिनलाई, विशेषज्ञ सेवा लिनलाई चाहिँ यहाँको जनताहरूलाई एक दिन नै बिताउनु पर्ने समस्या छ। एउटा अलिकति हामी भूगोलको हिसाबले टाढा छौँ। अर्को समस्या भनेको चाहिँ हामीसँग एउटा संस्था छ जुन पोखरा स्वास्थ्य चौकी संस्था आफैमा चाहिँ सक्षम बन्यो। विभिन्न राजनीतिक अनि त्यसपछि नीतिगत कुराहरूले चाहिँ विगत लामो समयदेखि त कर्मचारी अभावमा चाहिँ झेलिराखेको अवस्था स्वास्थ्य चौकीको छ। हामीले दरबन्दी अनुसार हाम्रो पोखरा स्वास्थ्य चौकीमा खास 5जना प्राविधिक हुनुपर्नेमा विगत 3 वर्षदेखि कहिलेकाहीँ 2जनासम्म र प्रायःजसो 1जना मात्रै कर्मचारी भएको अवस्थामा अब जनताहरूले चाहिँ सजिलो रूपमा जुन राज्यले संविधान त भनेका आधारभूत आवश्यकताहरू चाहिँ सहज रूपमा पाउने स्थिति चाहिँ छैन। त्यो अवस्थाबाट चाहिँ अहिले तत्कालको अवस्था हेर्ने हो भने जुन राज्यले कल्पना गरेको चाहिँ अब आधारभूत स्वास्थ्य सेवा वडा तहमा गाउँ गाउँमा भन्ने छ, त्यो पाउनलाई चाहिँ थोरै कठिन अवस्था चाहिँ सिर्जना भएको छ।
अब यसका लागि खास गरी कर्मचारीको अभावको कुरा जसरी यहाँले उठान गर्नुभएको छ, किन अभाव भइराखेको छ यो प्रश्न त यहाँले सम्बन्धित निकायमा पक्कै पनि पुर्याउनु भएको होला, जवाफ पनि पाउनु भएकै होला।
पहिला सुरुमा चाहिँ यो अलिकति भौगोलिक हिसाबले आफै टाढा भएपछि कर्मचारीहरू चाहिँ अलिकति पाएक पर्ने ठाउँमा बस्न चाहने एउटा चाहिँ सबैको रुचिको कुरा पनि भयो। त्यो हिसाबले पनि कर्मचारीहरू सकभर पाएसम्म चाहिँ अब अलिकति आफूलाई सहज हुने बजारको चाहिँ ठाउँहरूमा जान चाहने एउटा उहाँहरूको अपेक्षा। अर्को चाहिँ अब नीतिगत समस्याका कुराहरू आए। पोखरा महानगरपालिकाले करार मुक्त गर्ने भनेर एउटा अभियानको थालनी गर्यो।
हजुर।
करार मुक्त गर्ने अभियान थालनी गर्दाखेरि चाहिँ सबै करारमा भएका कर्मचारीहरूलाई चाहिँ अब उहाँहरूले चाहिँ हटाउनु भयो। हटाइसकेपछि प्रक्रियागत रूपमा चाहिँ अब ओएनएम सर्वे गरेर अब नेपाल सरकारको निकायबाटै प्रदेश लोकसेवा आयोगबाट कर्मचारीहरू माग गरेर राख्ने भन्नेमा विभिन्न फेरि अब ओएनएम चाहिँ यता निजामती किताबखानाले पास गरेन, नगरिसकेपछि कर्मचारी राख्ने विषयमा चाहिँ अब विभिन्न खालको अवरोधहरू सिर्जना भए। त्यसले गर्दा चाहिँ अब कर्मचारी अभावको अवस्था त्यहाँबाट सुरु भयो। खास मुख्य दुईवटा समस्या, एउटा भौगोलिक हिसाबले टाढा छ, कर्मचारीहरू चाहिँ अब आफू रहन नचाहने, अनि अर्को समस्या भनेको चाहिँ अहिले पोखरा महानगरपालिकामा अब यो सरकारी स्वीकृति भएका निजामती किताबखानामा दर्ता भएका संस्थाहरू चाहिँ जम्मा 24वटा। त्यही अब फेरि अहिले तत्काल भएका एचडी संस्थाहरू सहरी स्वास्थ्य केन्द्रसहित गरेर 48वटा संस्था पुगिसकेका छन्। त्यही 24जना कर्मचारी जुन संस्थाहरूमा हुने कर्मचारीहरूले नै 48वटा संस्था धान्नुपर्ने अवस्था भएको हुनाले कर्मचारी एकदमै धेरै संस्थाहरूमा छिरलिने भयो। त्यसको चपेटामा चाहिँ सहरी स्वास्थ्य केन्द्रहरूले चाहिँ कर्मचारी उता पाउने, तर स्वास्थ्य चौकीहरूमा भएका दरबन्दी कर्मचारी बजारमा गएर काम गर्नुपर्ने हुँदा स्वास्थ्य चौकीहरू चाहिँ आफै मर्कामा परेको अवस्था चाहिँ सिर्जना भएको।
यी मर्काहरूका बीचमा, यी समस्याहरूको बीचमा चाहिँ खास गरी सेवाग्राहीले, यहाँका जनताले भोग्नु परेका समस्याहरू, उहाँको स्वास्थ्यमा पारेको प्रभावलाई पनि त तपाईँले निहालिराख्नु भएको छ नि।
अवश्य पनि। खास चाहिँ हामीले जुन कल्पना गरिरहेछौँ, अब प्रत्येक नागरिकले आधी घन्टाभित्रमा नै स्वास्थ्यको चाहिँ आधारभूत आवश्यकताहरू चाहिँ पुरा गर्छन् भन्ने, त्यसमा खोप कार्यक्रम हुन्छ, सुरक्षित मातृत्व कार्यक्रम भन्ने गर्भ र गर्भसँग सम्बन्धित कुराहरू हुन्छन्, त्यसै गरी परिवार नियोजनका कुराहरू जोडिन्छन्, लगायतका विभिन्न राष्ट्रिय कार्यक्रमहरू चाहिँ जुन स्वास्थ्यसँग सम्बन्ध राख्छन् ती कार्यक्रमहरू जोडिन्छन्। त्यो हेर्दै गर्दा हामी लामो समयसम्म नर्सिङ कर्मचारी मुक्त भयौँ। त्यो नर्सिङ कर्मचारी नै नभएको अवस्थामा चाहिँ यहाँका जुन गर्भ र गर्भसँग सम्बन्धित कुराहरूको सेवा चाहिँ यहाँको नागरिक वञ्चित भए। अब एउटा सामान्य राज्यले कल्पना गरेको चाहिँ आधी घन्टाभित्र उसले गर्भजाँच गर्न पाउने अवस्थाबाट उसलाई वञ्चित भयो। वञ्चित भइसकेपछि यहाँबाट ऊ चाहिँ 15 किलोमिटर दूरी टाढा चाहिँ अर्को अस्पताल भनेको हाम्रो गण्डकी अस्पताल जानु पऱ्यो। गइसकेपछि उसले त्यहाँ लाइन बस्नु पऱ्यो, दिन बिताउनु पऱ्यो। आखिर त्यही सुविधा सहज रूपमा चाहिँ यहाँ पाउँथ्यो भने उसले दिन बिताइरहेछ, उसको चाहिँ समय गइरहेछ, उसको चाहिँ अर्को सँगसँगै आर्थिक हिसाबले पनि उसले चाहिँ बढी पैसा खर्च गर्नु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ यो कर्मचारी अभावले विशेष त यहाँको जनताहरूले आधारभूत अवस्था चाहिँ आवश्यकता जुन स्वास्थ्यको पाउनुपर्ने हो, त्यो जुन आधारभूत सेवा चाहिँ बाट वञ्चित भएको अवस्था चाहिँ सिर्जना भएको छ। र सँगसँगै चाहिँ अब जुन क्वालिटीको सर्भिस हो, क्वालिटी सर्भिस दिन पनि सकिएको छैन। जस्तै अब एकजना मात्रै कर्मचारी हुँदाखेरि चाहिँ अब यहीँ आएपछि नि कुर्नुपर्ने, लामो समय खर्च गर्नुपर्ने, अथवा कहिलेकाहीँ चाहिँ अब टिमवर्कमा गर्नुपर्ने कामहरू हुन्छ, दुईजना मिलेर गर्नुपर्ने काम हुन्छ, एकजनाले चाहिँ अब ज्ञान हुँदा हुँदै पनि गर्न नसकिने अवस्था हुन्छ। त्यस्तो सामान्य केसमा पनि पोखरा रेफर गर्नुपर्ने, जुन यहीँबाट हुनुपर्नेलाई पनि हामीले प्रेषण गर्नुपर्ने खालका समस्याहरू छन्। त्यसले गर्दा जनतालाई प्रत्यक्ष रूपमा आर्थिक र अनि त्यसपछि समयको चाहिँ जुन हामीले चाहिँ बचावट गर्नुपर्ने हो त्यो चाहिँ गर्न सकिरहेको अवस्था चाहिँ छैन।
अब यी समस्याहरूको बीचमा भौगोलिक समस्यादेखि लिएर कर्मचारी अभावका समस्याहरू यहाँले उठान गर्नुभयो।
हजुर
यसका बीचमा पनि भर्खरै सम्पन्न भएको पोखरा महानगरपालिकाको 67औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमका बीचमा चाहिँ यहाँलाई उत्कृष्ट कर्मचारीको रूपमा बिदुर रेग्मीजीलाई, हजुरलाई अघि सम्मान गरेको अवस्था भयो।
हजुर हजुर हजुर।
यी समस्याहरूको बीचमा पनि तपाईँ त सम्मानित हुनुभयो, यो कसरी सम्भव भयो?
एउटा चाहिँ त्यो आफैमा चुनौतीपूर्ण थियो र त्यो आफैमा अवसरको रूपमा पनि सिर्जना भयो। कस्तो ठ्याक्कै हामी 6जना कर्मचारीले गर्नुपर्ने त्यो टिमवर्कमा जुन राष्ट्रिय कार्यक्रमहरू जुन नेपाल सरकारले एउटा स्वास्थ्य चौकीबाट यति सर्भिसहरू यति सेवाहरू चाहिँ न्यूनतम दिनुपर्ने भनेर न्यूनतम सेवा मापदण्ड अनुसार राखेका थिए। अब म आफैले सकभर चाहिँ अब समय व्यवस्थापन लगायत चाहिँ अनि एउटा स्वयंसेविकाहरू ओडासँगको समन्वयमा ती सम्पूर्ण कार्यक्रमहरू चाहिँ अब आफ्नो चाहिँ बलबुताले भ्याएसम्म नियमित रूपमा सञ्चालन गरेको अवस्था चाहिँ रह्यो। आफूले जानेको चाहिँ अब सिपलाई प्रयोग गरेर गर्भ र गर्भसँग सम्बन्धित कुराहरूको जाँच गर्ने, सकभर चाहिँ अब नेपाल सरकारले सुत्केरीहरूलाई अब सुत्केरी पश्चात घरमै गएर भेट गर्नुहोस् भन्छ, तिनलाई पनि सम्भव भएसम्म चाहिँ अब जाने भेट गर्ने। र अर्को चाहिँ हाम्रो भनेको नियमित सेवा सञ्चालन नै एउटा चुनौतीपूर्ण अवस्था थियो। एकजना सधैँ सेवा दिनुपर्ने खालको थियो। सकभर मैले आफ्नो चाहिँ समय व्यवस्थापन गरेर कार्यालयलाई कहिले पनि मान्छे सेवाग्राही आइसकेपछि आज कर्मचारी छैन नै भनेर चाहिँ फर्किनुपर्ने अवस्था सिर्जना भएन।
ठिक छ।
सँगसँगै खोप कार्यक्रमहरू फिल्डमा हुन्छन्, जुन फिल्डमा कार्यक्रम हुँदा पनि विभिन्न अब हाम्रो पोखरा महानगरपालिका स्वास्थ्य महाशाखासँग समन्वय गरेर फिल्डको दिन चाहिँ अन्तको संस्थाबाट चाहिँ साथीहरूसँग सहयोगमा आएर कर्मचारी मगाएर राख्ने अनि फिल्डका गतिविधिहरू सञ्चालन गर्ने लगायतका क्रियाकलापहरू सञ्चालन गरियो। र सँगसँगै फेरि हामीले चाहिँ मानसिक स्वास्थ्य समस्या जुन अहिले एकदम गम्भीर रूपमा चाहिँ बढिरहेको अवस्था छ, मानसिक स्वास्थ्य समस्या भएका सम्पूर्ण बिरामीहरूलाई हामीले चाहिँ एउटा युनिटरी एउटा समूहमा आबद्ध गरेर यहीँबाट उपचार, परामर्श र प्रेषण जस्ता कुराहरू र एउटा युनिटी बनाएर उनीहरूलाई चाहिँ उनीहरूको जीविकोपार्जनमा सहयोग गर्ने खालका गतिविधिहरू पनि हामीले सञ्चालन गऱ्यौँ। यी समग्र गतिविधिमा हेर्दाखेरि चाहिँ अब कम कर्मचारीको मारमा पनि अब कार्यालयका चाहिँ सम्पूर्ण गतिविधिहरू यथावत रूपमा सञ्चालन हुने र हामीले सम्पूर्ण चाहिँ अभिलेख र प्रतिवेदनहरूलाई फेरि अब विद्युतीय प्रणालीमा लगेका छौँ। अब हामीले चाहिँ अभिलेख प्रतिवेदनहरू सबै चाहिँ ई सिस्टमलाई चाहिँ अब नेपाल सरकारले जुन लक्ष्य राखेको ई गभर्नेन्सको कुराहरू छ तिनीहरूलाई पनि हामीले पूर्ण रूपमा सञ्चालन गऱ्यौँ कम जनशक्तिको माझमा पनि। सायद मलाई लाग्छ यी सम्पूर्ण कुराहरू जुन कम जनशक्तिमा पनि नियमित रूपमा सञ्चालन गर्न सकेको हुनाले नै र अनि अर्को चाहिँ सेवाग्राहीको सेटिस्फ्याक्सनको कुरा हेर्दा पनि जुन सकेसम्म बिरामीहरू आएका बिरामीहरूलाई हामीहरूले चाहिँ अब उहाँहरूको चाहिँ मान मर्दन, गोपनीयता लगायतका चाहिँ कुराहरू कायम नै राख्न चाहिँ सकिएको अवस्था चाहिँ अहिलेसम्म देखिएको हुनाले नै अब म आफूलाई उत्कृष्ट छनौट गर्नुभएको होला भन्ने जस्तो लाग्छ। र आफूलाई पनि एक किसिमको के लाग्छ भने मान्छे जुन सेवाग्राही यहाँ आउनुहुन्छ, सेवाग्राहीहरू चाहिँ आइसकेको सेवाग्राही चाहिँ सन्तुष्ट भएर जानुहुन्छ, त्यो पनि एउटा चाहिँ मलाई सकारात्मक पार्ट चाहिँ लाग्छ।
अब करिबन 1000भन्दा बेसी कर्मचारी अघि स्वास्थ्य सेक्टरमा पोखरा महानगरपालिकाभित्र
हजुर हजुर, महानगरमा 1200 कर्मचारी।
1200 कर्मचारी, ती कर्मचारीको बिचबाट नै तपाईँ छानिनुभयो।
हजुर
यो बिचमा यसका कारण तपाईँले भनिराख्दाखेरिमा, यसको पृष्ठभूमि भनिराख्दाखेरिमा बिदुर रेग्मी सरलाई धेरै धेरै बधाई दिउँ।
हजुर,
यो बिचमा धेरै धेरै बधाई छ हाम्रो तर्फबाट पनि।
धन्यवाद सर।
त्यसै गरी खास गरी हामीसँग यो छैन त्यो छैन, यसको अभाव छ त्यो अभाव छ भनेर काममा अल्छी गर्ने बानी हुन्छ नि बिदुर सर,
हजुर,
त्यो बानी चाहिँ कति हानिकारक हुँदो रहेछ, के लाग्छ? पुरस्कृत भइसके पछाडि तपाईँबाट पनि धेरैले केही कुरा सिकेर आउँछ, अनुकरणीय बन्नुहुन्छ नि तपाईँ त, होइन?
अवश्य पनि। हुन त अब एउटा हामीले चाहिँ नेपाल सरकारमा हामी सेवा प्रवेश गरिसकेपछि हामीले गर्नुपर्ने टिओआर काम कर्तव्य र जिम्मेवारीको चाहिँ एउटा खाका चाहिँ सबैलाई बराबर नै हुन्छ। त्यसमा चाहिँ एउटा काम गर्ने आफ्नो चाहिँ अब कसरी त्यसलाई काम गर्ने, त्यही कामलाई कसरी चाहिँ व्यवस्थापन गर्ने, समय व्यवस्थापनको कुरा, अब कति समयदेखि कति समय कार्यालयमा रहने र अनि आइसकेका सेवाहरूलाई चाहिँ प्रायोरिटी दिने कुराहरू चाहिँ अब आफ्नो महत्त्वपूर्ण रहन्छ। एउटा अलिकति चाहिँ काम गरिसकेपछि म पहिलादेखि नै एउटा आइसकेको सेवाग्राही आफूसँग ठोकिएको सेवाग्राही सकेसम्म निस्कँदाखेरि हँसिलो मुहार भएर जाओस्, उसले चाहिँ अब उसको सबै कुराहरू चाहिँ पुरा गर्न सकेसम्म पुरा गरेर जाओस् भन्ने एउटा अपेक्षा चाहिँ सधैँ नै हुन्थ्यो। त्यही अनुसार चाहिँ म यहाँ पनि दुर्गम अलिकति पोखरा महानगरपालिकाको भए पनि थोरै दुर्गम जस्तो टाढाको ठाउँ, अनि यहाँ आइसकेपछि एउटा बिरामीलाई हामीले चाहिँ एउटा सामान्य खालको सहयोग गरिदियौँ भने उसको चाहिँ आर्थिक रूपमा 10 देखि 12 हजारसम्म बच्ने हुन्छ।
ओहो।
उदाहरणको लागि एउटा बिरामी काटेर आयो, मानव सिलाउनु पर्ने केस आयो, सिलाउन पर्ने केस आयो भने एउटा बिरामी यहाँबाट सिलाउनलाई पोखरा जानु पऱ्यो भने उसले ट्याक्सी लिनुपर्ने हुन्छ, गाडीको सहज सुविधा छैन, ट्याक्सीले 1500 रुपियाँ भाडा लिन्छ। फेरि ऊ चाहिँ पोखरा जान्छ, अब प्राइभेट हस्पिटलमा गयो भने त्यही अनुसार खर्च गर्छ, सरकारीमा गयो भने लाइन बस्नु पऱ्यो, समय खर्च हुन्छ, फेरि फर्किनु पऱ्यो, औषधि किन्नु पऱ्यो, सबै सामानहरू चाहिँ निःशुल्क पाउँदैन, त्यसले गर्दा उसले 8 देखि 10 हजार रुपियाँ खर्च गर्छ।
ओहो।
मैले एउटा सानो सहयोग गरेँ भने उसको चाहिँ आर्थिक रूपमा पनि सजिलो भयो, अनि उसको चाहिँ एउटा समयको पनि बचत भयो। यो सब देख्दाखेरि चाहिँ अनि मलाई यो ठाउँमा चाहिँ केही गर्नुपर्छ, काम गर्नुपर्छ, अलिकति आफू चाहिँ लिएर आएको टिओआरलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने खालको चाहिँ भावना पनि एकदमै जागेर आयो। अनि
कति वर्ष बिताउनु भयो सरले चाहिँ यहाँ?
म 2076 सालबाट चाहिँ अहिले सातौँ वर्षमा चाहिँ यहाँ गरिरहेको छु। यहाँ काम गरेको चाहिँ अहिले 7 वर्ष कम्प्लिट भयो।
यो बिचमा यहाँहरूले एउटा खास गरी विभिन्न स्वास्थ्य समस्याहरूको बिचमा पनि मानसिक सम्बन्धी स्वास्थ्य समस्यालाई पनि अलिक बेसी मध्यनजर राखेर काम गरेको भनेर हामीले जानकारी प्राप्त गऱ्यौँ। सँगै नसर्ने रोगहरूलाई पनि उत्तिकै प्राथमिकतामा राखे भनेर जानकारी दिनुभयो र केही समूहमा बनाएर मानसिक रोगका बिरामीलाई व्यवस्थापन गर्न खोजिएको अथवा चाहिँ उहाँहरूलाई उपचार पद्धतिमा लान खोजिएको भनेर हामीले बुझ्यौँ। यो कसरी हुन सक्छ सर? यो कस्तो खालको तौर तरिका हो हाम्रा श्रोताहरूलाई अथवा स्वास्थ्य कर्मीहरूको लागि पनि यो एउटा सिक्नुपर्ने अथवा जान्दा चाहिँ बेस हुने पाटो हुनसक्छ?
अवश्य पनि हामीहरू चाहिँ जुन एउटा ठ्याक्कै शारीरिक रूपमा कुनै समस्या भयो भने त्यसलाई चाहिँ हामी फोकस गर्छौँ। जस्तै ज्वरो आयो भने ज्वरोको चाहिँ आइहाल्यो, अब उपचार गर्नलाई चाहिँ हामी अग्रसर हुन्छौँ। अब आफ्नो घरको मान्छेले पनि तँलाई ज्वरो आयो ल हिँड भन्ने उपचार गर्न लैजाने हुन्छ। तर मानसिक समस्या चाहिँ त्यो अब ठ्याक्कै सुरुमा चाहिँ अब एसिम्टोमेटिक अथवा लक्षण नदेखिने खालकोबाटै सुरु हुन्छ र उसले व्यक्त गर्न पनि सक्दैन। नसकिसकेपछि अनि हामीसँग जुन मानसिक स्वास्थ्यको जुन पहुँच छ त्यो पहुँच पनि कम छ। राज्यले चाहिँ मानसिक स्वास्थ्यलाई ठ्याक्कै फोकस गरेको अवस्था पनि हालसालैबाट सुरु भएको छ, पहिला थिएन। त्यो अवस्थामा हामीसँग केही सहयोगी संस्थाहरू चाहिँ थिए, उहाँहरूलाई सम्झिनु पर्ने हुन्छ। टिपिओ नेपाल भन्ने र कोसिस नेपाल जुन परियोजनाहरूले चाहिँ हामीसँग टच भएर काम गर्थे। त्यो क्रममा मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरूले पाउने सहयोग भन्दा पनि उनीहरूलाई चाहिँ अब समाजले उपेक्षा गर्ने, घृणा गर्ने जुन अब विभेद र लाञ्छनाका कुराहरू छन्, ती लाञ्छनाहरूले गर्दा उनीहरूले इजी रूपमा एसेस चाहिँ अब उपचारको पहुँच पनि नपुग्ने, नपाउने, यो सब अवस्थाहरू चाहिँ हामीले चाहिँ आफूले मूल्याङ्कन गरिरहेको अवस्था थियो। अनि त्यही क्रममा अब मानसिक समस्यालाई कसरी अगाडि लैजाने त, कसरी चाहिँ अब यसलाई एकीकृत गर्न सकिन्छ भनेर हामीले चाहिँ ती जुन हाम्रा सहयोगी संस्थाहरू थिए तिनीहरूसँग बसेर समन्वय सहकार्य गरेपछि उनीहरूले चाहिँ हामीलाई क्षमता विकासको लागि तालिम दिए। अनि हामीहरूले चाहिँ अब तालिम लिने अवसर पायौँ। त्यसमा तालिमको मोडालिटीमा चाहिँ एउटा प्रिस्क्राइबर तालिम थियो, अर्को चाहिँ परामर्शको तालिम थियो।
हजुर।
अनि प्रिस्क्राइबर र परामर्श दुइटैको तालिम लिइसकेपछि हामीहरूले चाहिँ अब कसरी चाहिँ उहाँहरूलाई चाहिँ यहाँबाट सेवा पाइन्छ, सर्भिस पाइन्छ त भन्ने चाहिँ कसरी बनाउने भन्दाखेरि एउटा युनिटी जस्तो बनाऊँ, फोरम बनाऊँ, जहाँ उनीहरूले चाहिँ उहाँहरूको चाहिँ आफ्नो एउटा युनिटी टिम बन्छ। टिम बनेपछि त्यहाँ उहाँहरूको भावनाहरू पनि व्यक्त गर्नुहुन्छ र समूह भइसकेपछि उहाँहरूले चाहिँ अब राज्यबाट दिने सुविधा, अधिकारका कुराहरू पनि थाहा पाउनुहुन्छ र उहाँहरूले माग गर्न सक्ने खालको हैसियत बनाउनुपर्छ। अब हिजोका दिनमा चाहिँ अब जुन हामी पछाडि परेका वर्गहरूलाई उठाउनलाई राज्यले विभिन्न नीतिहरू ल्यायो होइन, ती नीतिहरूबाट चाहिँ केही मान्छेको जीवनस्तर उकासियो अवश्य पनि, केही वर्गहरू माथि जानुभयो। त्यसै मानसिक स्वास्थ्यबाट पीडित समस्या भएका बिरामीहरूलाई पनि हामीले युनिटीको रूपमा लग्यौँ भने त्यो समस्या भएका व्यक्तिहरूले पनि आफ्ना भावनाहरू राख्ने, राज्यले दिने सुविधाहरू चाहिँ यहाँ कहाँबाट पाइन्छ, कसरी पाउनुहुन्छ भन्ने खालको चाहिँ पक्कै उहाँहरू सक्नुहुन्छ भनेपछि एउटा चाहिँ हामीले स्वावलम्बन समूह भनेर मानसिक स्वास्थ्य समस्या भएका बिरामीहरूको एउटा युनिटी बनायौँ। अनि त्यसमा उहाँहरू आबद्ध हुनुभयो। त्यसपछि हामीले उहाँहरूलाई चाहिँ अब जुन राज्यले दिने सुविधाहरू चाहिँ कहाँबाट पाइन्छ, सर्भिस कसरी लिने भन्ने विषयमा ओरिएन्टेड गऱ्यौँ। ओरिएन्टेड गरिसकेपछि उहाँहरूको क्षमता कसरी अभिवृद्धि गर्ने त भन्ने कुरामा चाहिँ अब उहाँहरूलाई औषधिको चाहिँ अब समस्या हुन्छ, औषधिको व्यवस्थापन गरिदिने, राज्यले दिएका 12 थरी निःशुल्क जुन सूचीका औषधिहरू छन् अनि हामी स्वास्थ्य संस्थामा ल्याउने, उहाँहरूलाई वितरण गर्ने, अनि उहाँहरूको चाहिँ अब भेट्नुपर्ने सेसनमा बोलाएर फलोअप र परामर्श गर्ने, काउन्सिलिङ गर्ने, उहाँको समस्या के छ, सुधारको अवस्था कस्तो छ र अब चाहिँ हामीले उहाँलाई प्लान के गर्ने भन्ने खालको सबैको चाहिँ रेकर्ड राखेर हामीले चाहिँ उहाँहरूलाई औषधि उपचार अनि त्यसपछि सामाजिक सहयोग, जुन उहाँहरूले पाउने चाहिँ राज्यबाट दिने सुविधाहरूको चाहिँ लिङ्केजहरू गरिदिने, विभिन्न संस्थाहरूसँग लिङ्क गर्ने खालको बनायौँ, जसको
गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजन गरिएको सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल पोखराबाट प्रसारण हुने कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारको लागि यो महत्त्वपूर्ण समय र विचार व्यक्त गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ।
यो महत्त्वपूर्ण आफ्ना भनाइहरू सहितका आफ्ना अनुभवहरू सेयरिङ गर्न पाएकोमा एकदमै आभारी छु। रेडियो नेपाल परिवारप्रति र हाम्रो चाहिँ स्वास्थ्य मन्त्रालय परिवारप्रति पनि म विनम्र आभारी छु र सम्पूर्ण यहाँ मलाई सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूप्रति समय दिएर मलाई सुनिदिनु भयो, यसको लागि चाहिँ हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद।
सुन्नुभयो पोखरा महानगरपालिका वडा नम्बर 22 मा पर्ने पोखरा स्वास्थ्य चौकीका प्रमुख बिदुर रेग्मीसँग त्यस भेगको सेवाग्राहीका मुख्य स्वास्थ्य समस्याहरू, स्वास्थ्य समस्या समाधानका लागि भइरहेका प्रयासहरू साथै सर्ने र नसर्ने रोगबारे गरिएको कुराकानी। प्रमुख रेग्मी हालै पोखरा महानगरपालिकाको 67औं स्थापना दिवसको उपलक्ष्यमा आयोजित कार्यक्रममा उत्कृष्ट कर्मचारीको रूपमा समेत पुरस्कृत हुनुभएको छ। अन्त्यमा सुनाउँदैछौ पोखरा स्वास्थ्य चौकीमा भेटिएका सेवाग्राही र उपचारमा संलग्न स्वास्थ्य कर्मीसँगको कुराकानी।
नमस्कार हजुर, मेरो नाम भगवान बराल, घर पोखरा 22 पुम्दे तिलार।
यहाँको शुभ नाम? अनि यहाँ लामो समयदेखि यहाँ तपाईँ आइराख्नु भएको छ।
हजुर,
यहाँको मुख्य स्वास्थ्य समस्या चाहिँ?
मेरो धेरै प्यारालाइसिस, शारीरिक अपाङ्गता।
ए, अहिले चाहिँ कस्तो छ अवस्था?
अहिले ठिकै छ हजुर।
यहाँ उपचार गराइराख्नु भएको छ कि?
हजुर हजुर,
ए, के हुन्छ यहाँ चाहिँ तपाईँलाई?
मलाई विगत 12 वर्ष जति भयो यो शारीरिक रूपमा अपाङ्गता छु। मेरो गनसटले गर्दाखेरि प्यारालाइसिस भएको।
ए भन्नाले पहिला तपाईँ केहीमा
म चाहिँ ब्याङ्कमा जब गर्थेँ हजुर।
जब गर्नु?
अनि लुटेरा समूह आएर ब्याङ्कमा अन्धाधुन्दा गोली हान्दाखेरि मलाई कन्चटमा गोली हानेर पैसा लुट।
ए त्यसपछिको प्यारालाइसिस।
हजुर हजुर
हजुर। अनि अहिले यहाँनिर विभिन्न सङ्घ संस्था, कोसिस नेपाल लगायतले यहाँनिर यो बाख्रा वितरण पनि गरिराखेको छ।
हजुर।
यो कामहरू तपाईँलाई सशक्त बनाउने यो उहाँहरूको शैली चाहिँ तपाईँलाई कस्तो लाग्छ?
कोसिस नेपाल संस्थालाई एकदम मुरी मुरी धन्यवाद दिएर त सकिँदैन हजुर, किनकि हामीलाई पहिला यहाँभन्दा अगाडि पनि कोसिस संस्थाले कुखुरा बाँड्यो, विभिन्न औषधिहरू बाँड्यो, विभिन्न कार्यक्रमहरू पोखरामा विभिन्न कार्यक्रमहरू गर्दै अनि उहाँहरू विशेष गरी हामीहरूको घर घरमा आउनुहुन्छ कि कहिले के कार्यक्रम कहिले के कार्यक्रम, अनि हामीहरूलाई केही समस्या पर्ने बित्तिकै उहाँहरू आइहाल्नुहुन्छ, हामीले खबर गर्नुपर्छ। अनि उहाँहरू बेला बेलामा आफ्नो घरमा हाम्रो घरमा आएर के समस्या छ अनि औषधिहरू उपचारहरूदेखि लिएर अनि यो कार्डहरू विभिन्न कार्डहरूमा पाउनलाई के कस्तो असुविधा छ भनेर अनि आउनुहुन्छ। अनि कार्डहरू अपाङ्गता नपाएको कार्डहरूको पनि उहाँहरूले बनाइदिनुहुन्छ, उहाँहरूले सहजीकरण गर्नुहुन्छ। अहिले यो बाख्रा वितरण कार्यक्रम गर्नुभएको छ, एकदम धेरै खुसी छौँ।
हस्, धन्यवाद छ हजुरलाई।
हस् हस् सर।
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो चन्द्रकुमारी सिरपाली, म यहीँ टिलारबाट।
कहाँबाट आउनुभयो? के समस्याले आउनुभयो?
मलाई चाहिँ यो पाठेघर सम्बन्धी पनि हो, साथै यो घाँटीको पनि हो।
घाँटी त अब यो चिसो मौसम छ, के भयो घाँटीमा चाहिँ हजुरको?
हजुर हजुर, घाँटीमा यो टन्सिल बढ्छ मेरो यो चिसोमा चाहिँ एकदमै। यो सालनी नै यस्तै हुने हो कि चिसो भयो कि अब बढिहाल्यो।
कि फ्रिजको खानेकुरा खानुहुन्छ र?
त्यत्तिकै त्यो चिसो पानी खाए पनि त्यस्तै हुने हो कि।
ए अब यसको सोलुसन के हुन्छ त बिदुर सर?
खासै यो जाडो मौसममा प्रायः जसो चाहिँ अब मौसमी सङ्क्रमणमा चाहिँ भाइरसहरूको बढी भूमिका हुन्छ। भाइरसहरूले चाहिँ घाँटीको माथिल्लो भागमा इन्फेक्सन गराउने, त्यसपछि दुख्ने, ज्वरो आउने जस्ता समस्याहरू चाहिँ अत्याधिक धेरै देखिन्छन्, खोकी लाग्ने लगायतका समस्याहरू देखिन्छन्।
खोकी लाग्ने।
यसको लागि चाहिँ हामीले अब सङ्क्रमणको अवस्था हेरेर यदि सङ्क्रमण गम्भीर खालको छ र अब यसमा कीटाणुको पनि उपस्थिति हो जस्तो लाग्यो भने हामी एन्टिबायोटिकबाटै उपचार गर्छौँ। प्रायःजसो घाँटीका सङ्क्रमणहरू चाहिँ भाइरल भएको हुनाले यसमा चाहिँ उपचार औषधि बिनाका उपचारहरू जस्तै घरमै नुन पानीले कुल्ला गर्ने, मनतातो खाने अनि घरमा उपलब्ध भएसम्म घरायसी उपचारहरू तुलसीको पात, अदुवा, मह, कागतीको रसहरूलाई सेवन गर्दा पनि धेरै हदसम्म हटाउन सकिन्छ।
ठिक छ।
र लक्षण कम गर्नलाई जस्तै अहिले उहाँको ज्वरो छ भने हामी ज्वरोलाई कम गर्नलाई पारासिटामोलहरू सुरु गर्छौँ। र त्यसै गरी घाँटीको सङ्क्रमणको अवस्था हेरेर अब यदि गम्भीर खालको सङ्क्रमण अथवा कीटाणुको उपस्थिति जस्तो चाहिँ हामीले शङ्का गरेको अवस्थामा हामीले एन्टिबायोटिकबाट उपचार गर्छौँ।
यो शङ्काकै भरमा गर्ने कि बिदुर सर, अथवा केही त्यसो चेक पनि गर्न सकिन्छ कि कस्तो छ?
यस्तो छ, हामीसँग यहाँ लेबोरेटरी भनेको प्रयोगशालाको सुविधा छैन। त्यसले गर्दा चाहिँ अब हामीले ठ्याक्कै यो कीटाणुले नै सङ्क्रमण गरेको हो कि भनेर छुट्याएर स्पष्ट चाहिँ हामी कन्फर्म डायग्नोसिस गर्न सक्दैनौँ। हामी प्रोभिजनल डायग्नोसिस हाराहारीमा हाम्रो चाहिँ आफूलाई लागेको चाहिँ अब हाम्रो अनुभव र एउटा सामान्य चाहिँ हामीले चाहिँ अब पढेको आधारमा अब यो यस्ता यस्ता लक्षणहरू भयो भने र योसम्म अवस्था देखियो भने चाहिँ अब हामीले एन्टिबायोटिक चलाउने भन्ने हुन्छ।
लक्षणको। हजुर।
र उहाँको घाँटी हेर्दाखेरि चाहिँ त्यसमा अब सङ्क्रमणको अवस्था हामीले स्पष्टसँग देख्न सकिन्छ। अथवा टन्सिलाइटिस नै भएको रहेछ, घाँटीमा सङ्क्रमण नै देखियो, इन्फेक्सन नै भएको छ, त्यसमा रातोपना छ, सुनिएको छ, सँगसँगै पसहरू पनि बन्न लागिसकेको छ अथवा धेरै प्याचेसहरू बनिसकेको छ भने त्यस्तो अवस्था हामी एन्टिबायोटिक चलाउँछौँ। अथवा बिना एन्टिबायोटिक लक्षणहरू कम गर्ने औषधिद्वारा उहाँहरूलाई चाहिँ घाँटीको दुखाइ कम गर्ने अनि र निको बनाउने र घरायसी उपचारलाई चाहिँ हामी बढी फोकस गर्छौँ।
हस्, धन्यवाद।
हस्।
हस्, thank you.
नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो गुन्जबहादुर छेत्री।
के भएर आउनुभयो यो?
म यो पहिला लोटेको थिएँ अनि यो घुँडा दुखेर आएको।
कति वर्ष हुनुभयो तपाईँ?
म 53 वर्ष भयो।
53 वर्ष।
हजुर, म यहाँ रोडको काममा आएको, घर त छोडेबाट हो।
के काम गर्नुहुन्छ? ए हजुर हजुर। अहिले तपाईँको सुन्नेको जस्तो पनि छ हो?
सुनेको छैन, सिसाले होला सायद।
सिसा ठोकिएको चिसोले, चिसाले भन्नुभयो?
चिसो के चिसो, पहिला ठोकेकै हो।
ए हजुर।
त्यही
यो चिसोमा मात्रै हुन्छ कि गर्मीमा पनि समस्या हुन्छ?
गर्मीमा त समस्या हुँदैन, समस्या हजुर।
फोटो मात्रै भयो हुन्छ। ए हो। सिस्टर, उहाँको के समस्या हो?
मेरो नाम गङ्गा आचार्य हो।
हजुर, यहाँ के हुनुहुन्छ?
म यहाँ मेरो यहाँ पद एएनएम।
हजुर, उहाँको चाहिँ के समस्या हो यो चाहिँ?
उहाँको चाहिँ नि पेन भनेर आउनुभएको छ।
हजुर।
अब त्यहाँ हेर्दैछु।
ए उहाँको प्रोसेस चाहिँ के हुन्छ, प्रक्रिया चाहिँ?
अब यहाँ चाहिँ फर्दर हेर्नको लागि एक्सरेहरू चाहिँ हुँदैन, त्यही भएर हामीले चाहिँ अहिले चाहिँ टेम्पोररीको लागि पेन रिलिफ मात्र दिन सक्छौँ।
हजुर, पेन रिलिफ गराउने।
हजुर।
फेरि हजुर काममै जानुहुन्छ आज?
हजुर, आज छुट्टी लिएको मैले
ए कति वर्ष भयो यो भएको चाहिँ?
यो त भयो 1.5 महिना जति भयो।
1.5 महिना जति भयो।
हजुर।
अनि काम तपाईँले लगातार गरिराख्नु भएको छ?
मैले हिजोसम्म गरिरहेको थिएँ, आज बिहानसम्म 12 बजीसम्म गरिरहेको थिएँ।
हजुर।
अलिक दुख्न लाग्यो, त्यसपछि आएको यहाँ।
हाम्रो विदुर सरसँग सोध्नु मन लाग्यो मलाई चाहिँ, उहाँको के समस्या हुनसक्छ सर यो चाहिँ?
यसो भयो, यो चाहिँ उहाँ अब खास मजदुर काम गर्ने, त्यही भएर चाहिँ त्यो काम गर्दाखेरि चाहिँ पेसागत हिसाबले भारीहरू बोक्ने पर्ने हुन्छ धेरै।
भारी बोक्नु पर्छ।
भारी बोक्ने जाँदाखेरि चाहिँ यो घुँडाहरू चाहिँ बिस्तारै खिने क्रमहरू सुरु हुन्छ। अनि खिने क्रम सुरु भएपछि अब त्यो बेलामा चाहिँ प्रपरली उहाँहरूलाई रेस्ट पुग्दैन। अनि यो चिसोको समयमा चाहिँ विशेष गरी जोर्नीहरूका समस्याहरू चाहिँ अलिक बढी दुख्ने सुन्निने हुन्छ। यो पनि उहाँको जोर्नी सम्बन्धी चाहिँ अब त्यो कामको भारले गर्दा हड्डीहरू खिएको समस्यामा अब सुजनहरू आएको, यसलाई हामीले सुजन कम गर्ने औषधिहरू दिन्छौँ र त्यसले गर्दा उहाँलाई रिलिफ चाहिँ हुन्छ। अब खास चाहिँ उहाँको चाहिँ अब फर्दर ठ्याक्कै इन्भेस्टिगेसन गर्नको लागि नसा हाड जोर्नी सम्बन्धी विशेषज्ञलाई भेट्नुपर्ने हुन्छ, त्यसको लागि हामी सुझाव पनि दिन्छौँ। र अहिले तत्काललाई चाहिँ व्यवस्थापनको लागि उहाँलाई सहज बनाउने, दुखाइ कम गर्ने र सुन्निन कम गर्ने औषधि चाहिँ हामीसँग यहाँ उपलब्ध भएको निःशुल्क औषधिको सूचीबाट चाहिँ हामी उहाँलाई दिन्छौँ। र यो खास उहाँले चाहिँ नसा तथा हाड जोर्नी विभागमै गएर छलफल गर्नुपर्ने खालको अथवा देखाउनु पर्ने समस्या चाहिँ हो।
हौस् त, सेवाग्राही र उपचारमा संलग्न स्वास्थ्य कर्मीहरूसँगको यो भलाकुसारीसँगै गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारको हामी अन्त्यमा आइपुगेका छौं। 10औं अंकमा स्वास्थ्य सम्बन्धी विविध जानकारीको साथमा भेटौँला। कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशका वरिष्ठ स्वास्थ्य शिक्षा अधिकृत प्रशान्त शर्मा साथै रेडियो नेपाल पोखराका सूचना अधिकारी सुरेन्द्र बाबु तिवारीलाई धन्यवाद छ। प्राविधिक मित्र गोविन्द पाठकसँगै प्रस्तोता गोविन्द थापाको साथमा म शान्ति राणा पनि अर्को 10औं श्रृङ्खलासम्मलाई बिदा हुन्छौं। नमस्कार।